नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
चली समाचारमा स्वागत छ, म दीपशिखा रेग्मी। सुरु गरौँ अहिलेसम्मका खबरहरूबाट। सरकारले सुन तस्करी प्रकरणको छानबिन गर्न उच्चस्तरीय जाँचबुझ आयोग गठन गर्ने निर्णय गरेको छ। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा बैठकले उच्च अदालतका पूर्व न्यायाधीश डिल्लीराम आचार्यको संयोजकत्वमा 4 सदस्यीय आयोग गठन गर्ने निर्णय गरेको हो। आयोगको सदस्यमा किशोर जङ कार्की, प्रेमराज जोशी र सहकुल थापा रहनु भएको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो। आयोगले सुन तस्करीको नियन्त्रण गर्न सुझाव सहितको प्रतिवेदन पेश गर्न आयोग गठन गरिएको उहाँले बताउनुभयो। प्रवक्ता रेखा शर्माले सरकारका निकायहरूले गरेको छानबिनलाई पनि आधार मानेर आयोगले काम गर्ने धारणा राख्नुभयो। प्रवक्ता शर्माले पेट्रोलियम पदार्थको मूल्य सार्वजनिक साविकै कायम राख्न आयल निगमलाई प्रधानमन्त्रीले निर्देशन दिनुभएको समेत बताउनुभयो। नेकपा माओवादी केन्द्रले आगामी निर्वाचनमा एक्लै चुनाव गर्ने गरी तयारी गरिरहेको जनाएको छ। आइतबार पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा माओवादी प्रवक्ता अग्नि सापकोटाले आगामी निर्वाचनमा माओवादीले कसैसँग गठबन्धन नगरी एक्लै चुनाव लड्ने गरी 3 महिने अभियान सञ्चालन गरिरहेको बताउनु भएको। उहाँले समानुपातिक तर्फ आएको मत कम भएको अवस्थामा अभियानका क्रममा दोब्बर भन्दा मत बढाउने विश्वास पैदा भएको बताउनुभयो। सापकोटाले अभियानकै क्रममा विधान सम्मेलनमा विधि विधान र पद्धति लगायतमा बहस गर्ने र त्यसपछि विशेष महाधिवेशन आयोजना गर्ने जानकारी दिनुभयो। माओवादीको सुदृढीकरण अभियान पनि सफल हुँदै गएको भन्दै उहाँले पार्टीमा पनि आकर्षण बढेको जिकिर गर्नुभयो। सापकोटाले माओवादी नेतृत्वको सरकार मुलुकमा देखिएका समस्या समाधान गर्दै अघि बढेको बताउनुभयो। सरकारले मुलुक र जनतालाई केन्द्रमा राखेर काम गरिरहेको उहाँको भनाइ छ।
यो त्यो बिहानी दिनको झल्को चाहिँ बिहानीले दिन्छ भन्ने कुरामा म निर्धक्क साथ के भन्न सक्छु भने पहिला हाम्रो समानुपातिकमा 12 लाख भोट थियो र त्यो धेरै कम भएको महसुस हामीलाई गहिरो गरी भएको छ। तपाईँहरूले पनि कुरा उठाउनु भएको छ। दोब्बरभन्दा बढी बढाउन सकिन्छ भन्ने विश्वास जागेको छ। नम्बर 1, पहिल्यै मैले तपाईँहरूलाई भनिसकेको छु, फेरि पुरै दृढताका साथ हामी त्यो कुरालाई चाहिँ अगाडि बढाउँछौँ र दृढताका साथ तपाईँहरूलाई के भन्न चाहन्छु भने हामी अब आउने निर्वाचनमा एक्लै प्रतिस्पर्धा गर्नेछौँ। एक्लै प्रतिस्पर्धा गर्दाखेरि र हामीलाई विगतमा के भयो भने त हाम्रो जनताहरूले पनि हामीलाई चाहिँ भनिरह।
सापकोटाले माओवादी नेतृत्वको सरकार मुलुकमा देखिएका समस्या समाधान गर्दै अघि बढिरहेको बताउनुभयो। सरकारले मुलुक र जनतालाई केन्द्रमा राखेर काम गरिरहेको उहाँको भनाइ छ। प्रवक्ता सापकोटाले प्रधानमन्त्रीको चीन भ्रमणपछि नयाँ स्तर सम्बन्ध अघि बढिरहेको जिकिर समेत गर्नुभएको छ। नेकपा एमाले सचिव योगेश भट्टराईले प्रधानमन्त्रीको चीन भ्रमणमा महत्त्वपूर्ण विषयमा छलफल नै हुन नसकेको बताउनु भएको छ। आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै भट्टराईले बीआरआई लगायतका सम्झौता कार्यान्वयनका महत्त्वपूर्ण विषयमा प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा छलफल नै हुन नसकेको बताउनु भएको। उहाँले नेपालप्रति चीनका कतिपय आकांक्षाहरूलाई पनि प्रधानमन्त्रीको भ्रमणले विश्वास दिलाउन नसकेको जिकिर गर्नुभयो। अहिलेको विश्व परिवेशको द्वन्द्वमा नेपाल फस्न नहुने र नेपालले पनि यही अनुसार देशहरूसँग सम्झौता गर्नुपर्ने उहाँले बताउनुभयो।
प्रधानमन्त्रीको चीन भ्रमणमा जे कुरामा सहमति हुनुपर्थ्यो, जुन मुद्दामा बहस हुनुपर्थ्यो त्यो भएन। सामान्य खोक्रा मसिना कुराहरू भए। प्रधानमन्त्रीले तीर्थाटन पनि गर्नुभयो, छुट्टी पनि राम्रै मनाउनु भयो, तर मुख्यतया चीनसँग हाम्रो बेल्ट एन्ड रोड इनिसिएटिभका सन्दर्भमा भएका सम्झौताहरूको कारणले गर्दा त्यो चाहिँ कुनै पनि देखिने गरी केही पनि भएन।
त्यसको अर्थ चीनसँग जुन ढङ्गले हामीले डिलिङ गर्नु पर्थ्यो, अलिकति गम्भीरताका साथ डिलिङ गर्नु पर्थ्यो, त्यो डिलिङ हुन सकेन। नेपालप्रति चीनका कतिपय आशंकाहरू छन्, ती आशंकाहरूमा हामीले विश्वास दिलाउनु पर्थ्यो। त्यो विश्वास दिलाउन सक्ने प्रधानमन्त्रीले भ्रमण सके जस्तो मलाई लाग्छ।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका रासोपाका सांसद मनिष झाले चीनले प्रकाशित गरेको नक्सामा प्रधानमन्त्रीले बोल्न नसक्नु उचित नभएको बताउनुभयो। प्रधानमन्त्रीले आर्थिक र वातावरण सम्बन्धी मुद्दा उठाएको र राजनैतिक मुद्दामा अलिक सहज भएको हो कि भन्ने महसुस भएको उहाँको भनाइ छ।
मनमा सबै कुरा सन्तुलित रूपमै पाइयो, एउटा कुरा बाहेक। एउटा कुरा चाहिँ के कमजोर भयो भने चीनले औपचारिक रूपमा सरकारको तर्फबाट प्रकाशन गरेको नक्सामा हाम्रो भूभाग समेटिएको छैन। त्यो बारेमा प्रधानमन्त्रीले कतै पनि कुनै सन्दर्भमा बोल्नु भएन र आज सदनमा पनि हामीले प्रश्न सोध्नै पाएनौँ। अन्यथा हामी तयार थियौँ, यसबारे किन बोल्नु भएन भनेर प्रश्न सोध्नलाई। र अर्को कुरा यसपटकको भारत।
त्यस्तै राप्रपा सांसद ज्ञानेन्द्र शाहीले प्रधानमन्त्रीले भ्रमणका बारेमा सदनमा जवाफ दिएपछि सांसदहरूले प्रश्न राख्न पाउनुपर्ने बताउनुभयो।
कुरा संसदमा ल्याउने हो र स्पष्टीकरण छलफल गर्ने भन्ने विषयवस्तु रहन्छ। अन्तर्राष्ट्रिय स्तरमै संसदको मर्यादा, संसदको मान के हो भने, प्र्याक्टिस के हो भने, प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय स्तरका भ्रमणहरू गरिरहँदाखेरि उहाँले चाहिँ के गर्नुपर्ने हुन्छ भने संसदमा आइसकेपछि ती विषयवस्तुमा छलफल गर्ने र ती विषयवस्तुहरू उठान गर्नुपर्ने हुन्छ। यो त टेलिभिजनमा इन्टरभ्यू दिए जस्तो भयो। संसदमा चाहिँ कुनै पनि विषयवस्तुलाई उठानै गर्न नदिने अनि एउटा रुलिङ गर्ने त्यो परम्पराले चाहिँ संसद संसद जस्तो रह्यो।
तपाईँलाई चित्त पुगेन यो विषय?
यो संसद जस्तो नै छैन।
तर महान उपलब्धिमूलक रह्यो।
उहाँले अहिलेको संसद सञ्चालन प्रभावकारी नदेखिएको टिप्पणी समेत गर्नुभएको छ। विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन गर्न बनेको विधेयक 2080 प्रतिनिधि सभामा पेश भएको छ। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले उक्त विधेयक प्रस्तुत गर्नुभएको हो। सो क्रममा मन्त्री राईले विधेयक दर्ता भइसकेपछि सरकारवालाले गरेका आन्दोलन र भएका सहमतिलाई संशोधनको प्रक्रियाबाट सम्बोधन गराउन पहल गर्नुपर्ने बताउनुभयो। मौलिक हकको कार्यान्वयन तीन सरकारका सरकार बीच तहका सरकार बीचको शिक्षा सञ्चालनको क्षेत्र, कार्यक्षेत्र र व्यवस्थापनका लागि विधेयक ल्याइएको उहाँले बताउनुभयो।
प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक तथा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहको शिक्षा निशुल्क पाउने हक हुने व्यवस्था नेपालको संविधानको धारा 31 मा गरिएको छ। संविधानको धारा 51 मा राज्यका नीतिहरू अन्तर्गत खण्ड जमा शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक एवं जनमुखी बनाउँदै सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार।
सहरी क्षेत्रमा बढ्दै गरेको जनघनत्वका कारण देखा परेका समस्या र चुनौती तथा यसअघि नेपाल मजदुर किसान पार्टीका प्रेम सुवालले विधेयकमाथि प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतको अस्वीकृत भएको थियो। उक्त विधेयक गत भदौ 27 गते प्रतिनिधि सभामा दर्ता भएको थियो। विश्व बसोबास दिवस यस वर्ष समृद्ध एवं पुनः लभियुक्त सहर उत्थानशील अर्थतन्त्रको आधार भन्ने नाराका साथ आइतबार मनाइएको छ। सहरी विकास तथा भवन निर्माण विभागले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै असोज 15 गते विभिन्न कार्यक्रमको आयोजना गर्दै विश्व बसोबास दिवस मनाउने जानकारी दिनुभएको। हरेक वर्ष अक्टोबर महिनाको पहिलो सोमबार विश्व बसोबास दिवस मनाउने गरिन्छ। दिवसका अवसरमा सम्भार विभाग र युएन ह्याट्रिकको संयुक्त आयोजनामा कार्यशाला गोष्ठीको आयोजना गरिएको।
उहाँले बताउनुभयो। त्यस्तै उहाँले अहिलेको परिस्थितिमा सहरलाई आर्थिक अवसरको केन्द्रको रूपमा विकास गरी आत्मनिर्भर सहरी विकासमा जोड दिन जरुरी रहेको बताउनुभयो। भण्डारीले 2090 सालसम्म स्थानीय पूर्वाधार तयार गर्ने कार्यक्रममा 5% लगानी भएको निजी क्षेत्रको पनि सहभागिता आवश्यक देखिएको बताउनुभयो।
दिगो सहरीकरण र समृद्ध अर्थतन्त्रलाई मूल मन्त्र मानेर मन्त्रालय तथा विभागले सघन सहरी विकास कार्यक्रम, क्षेत्रीय सहरी विकास आयोजना, सहरी कोरिडोर आयोजना, NUGIP, नयाँ सहर आयोजना मार्फत विभिन्न स्थानीय तहहरूमा सामाजिक तथा आर्थिक पूर्वाधार विकासका कार्यक्रमहरू कार्यान्वयन गर्दै आइरहेको छ। यसले देशको समग्र आर्थिक र सामाजिक विकासमा महत्त्वपूर्ण टेवा पुगेको छ। त्यस्तै प्रस्तावित सहरी नीति 2079 ले सुन्दर, जीवन्त, समावेशी र समृद्ध सहरको दूरदृष्टि तय।
सहरी क्षेत्रमा बढ्दै गरेको जनघनत्वका कारण देखा परेका समस्या र चुनौती तथा तीव्र सहरीकरणले सहरी आवागमनमा परेको समस्या समाधान गर्न जनचेतना जगाउने उद्देश्यले यो दिवस मनाउन थालिएको हो। पञ्चली समाचारमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। नयाँ दिल्लीमा रहेको अफगानिस्तान राजदूतावास बन्द हुने भएको छ। भारत सरकारको सहयोगका कारण दूतावास बन्द गर्नु परेको दूतावासका एकजना सञ्चार अधिकृतले बताएका छन्। सन् 2021 को अगस्टमा तालिबानले सत्ता कब्जा गर्नुअघि अफगान सरकारको प्रतिनिधित्व गरेका अधिकांश कूटनीतिक कर्मचारीहरू स्वदेश फर्किएको महिनौ भएको छ भने रिक्त स्थानमा नयाँ नियुक्त गरिएको छैन। भारतले अफगानिस्तानको तालिबान सरकारलाई मान्यता दिएको छैन। त्यहाँ तालिबान सरकार सत्तामा फर्किएपछि भारत सरकारले आफ्नो कूटनीतिक उपस्थिति निलम्बन गरेको छ। जुन 2022मा नयाँ दिल्लीको अफगानिस्तानको राजधानीमा भारतीय मानवीय सहायता समन्वय गर्न एउटा प्राविधिक टोली मात्र परिचालन गरिएको छ। गत साता भारतीय विदेश मन्त्रालयलाई एक पत्र पठाउँदै अफगानिस्तानले राजदूतावासले भारत सरकारबाट कूटनीतिक व्यवहार र संरचनागत सहयोगको अभावमा यही सेप्टेम्बर 30 देखि दूतावास बन्द हुने जानकारी दिएको छ। गत जुनमा भारतका लागि अफगान राजदूतावास फरिद मामुजलाई नयाँ सत्तासँग आफ्नो कुनै राजनीतिक सम्बन्ध नभएको बताउँदै भारतबाट बेलायततर्फ प्रस्थान गरेका थिए। अफगानिस्तान दूतावासले शिक्षा, कन्सुलर सेवा, मानवीय सहायता र अफगान व्यापारीहरूलाई व्यापार वाणिज्यका मुद्दामा मद्दत गर्न नसकेको, भारतका विभिन्न विश्वविद्यालयका विद्यालयमा उच्च शिक्षा अध्ययनले प्रतीक्षा गरिरहेका अफगान विद्यार्थीलाई सहयोग गर्न नपाएको लगायत भारत सरकारका सम्बन्धित निकायको प्रशासनिक एवं कूटनीतिक सहयोगका कारण दूतावास बन्द गर्न बाध्य भएको भारतीय विदेश मन्त्रालयलाई लेखेको पत्रमा उल्लेख गरिएको छ। उक्त पत्र नयाँ दिल्ली र काबुल स्थित सञ्चार माध्यमलाई पनि उपलब्ध गराइएको छ। अफगानिस्तानमा शासन परिवर्तनपछि भारतले विद्यार्थी भिसा जारी गर्न बन्द गरेपछि भारतमा शैक्षिक संस्थाहरूमा भर्ना भएकाहरूलाई नयाँ दिल्ली फर्कन असम्भव बनाएको थियो। यस सम्बन्धमा भारतीय विदेश मन्त्रालयले जवाफ दिन अस्वीकार गरेको छ। पञ्चली समाचारमा अब खेल प्रसङ्ग। नेसनल बास्केटबल लिगमा आइतबार बुढा नीलकण्ठ बास्केटबल क्लब र टाइम्स इन्टरनेसनल कलेजले सफलता हात पारेका छन्। बुढा नीलकण्ठ बास्केटबल क्लबले किर्तिपुर बास्केटबल क्लबलाई 71-64ले पराजित गर्यो। बुढा नीलकण्ठले पहिलो क्वार्टर 17-10, दोस्रो क्वार्टर 34-32 र तेस्रो 53-49को अग्रतासँग खेल आफ्नो पक्षमा पारेको थियो। 16 स्कोर गरेका बुढा नीलकण्ठका Biraj Rana player of the match भए। अर्को खेलमा टाइम्स इन्टरनेसनल कलेजले हाउन्ड्स एकाडेमीलाई ह्यान्ड्स एकाडेमीलाई 89-72 स्कोरले पराजित गर्यो। थेम्सले पहिलो क्वार्टरमा 29-16 को अग्रता बनाएको थियो। यसलाई निरन्तरता दिँदै दोस्रोमा 56-35 र तेस्रोमा 82-45-54 को अग्रताका साथ थेम्स खेलमा हाबी भयो। थेम्सका Sandeep Pradhan player of the म्याचमा चुनिए। उनले 27 स्कोर गरेका थिए। हस्त पञ्चले समाचारहरूलाई यहीँ सकिन्छ। नमस्कार।